अनादरको जुन कुरा छ, यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ, कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यावहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ। यो के तपाईँले प्रस्तुत गर्नुभएको छ नि 10 नम्बर पेजमा क ख ग घ। अब यसमा मेरो एउटा जिज्ञासा छ। कमा जस्तो 5 लाख रुपियाँ बिगो भएमा 1 महिना कैद, खमा 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भएमा 3 महिना कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भएमा 6 महिना कैद, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यो कैदपछि के हुन्छ? मेरो जिज्ञासा यति छ कि यसको अलिकति व्याख्या पाऊँ।